औलामा गन्न सक्ने नेताहरू मध्ये एकजना कांग्रेसका विश्वप्रकाश शर्मा मलाई मन पर्थे, तर आज मलाई थुक्क नकचरा भन्न मन लाग्यो। किन भन्न मन लाग्यो म तपाईहरुलाई बताउँदैछु। उनले रवि लामिछाने र अहिलेका गृहमन्त्रीको बारेमा कुतर्क गरे। के कुतर्क गरे भन्दा उनी भन्छन् सम्पादकलाई दोष हुँदैन, रिपोर्टरले गरेको गल्तीको, रिपोर्टरले गरेको गल्ती सम्पादकलाई दोष हुँदैन भने रवि लामिछाने माथि प्रतिशोध किन साधियो? आज तिमी आफ्नो नेतालाई बचाउन खोज्दैछौ भने हिज कहाँ गएका थियौ? न्याय सबैको लागि बराबर हुनुपर्छ कि पर्दैन? पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याउनको निमित्त नेपाली सेनाले पनि साथ दिन्छ भन्दैछन् राजावादी नेताहरू। के नेपाली सेनाले साथ देला त? के छ रहस्य? राजतन्त्र फर्काउने भनेर लागि परेका राजतन्त्रवादी नेता कार्यकर्ताले के तयारी छ? साँच्चीकै के गणतन्त्र पछि राजतन्त्र फर्किँदैछ त? 17-18 वर्षमै गणतन्त्र तुहिनेवाला छ त? यी सबै विषयको जानकारी सहित तपाईहरु समक्ष उपस्थित भएका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र कपी लिंक सेयर लाइक जे जे गर्नुपर्नेछ गरिदिनु होला। तपाईहरुलाई यो अनुरोध गर्न चाहे। मन पर्यो भने लाइक सेयर गर्न नबिर्सनुहोला र अन्त्यसम्म भिडियोलाई हेर्नुहोला। विश्वप्रकाश शर्माले भनेको कुराको तर्फ म अहिले जाँदैछु। विश्वप्रकाश शर्माले आज सम्पादकसँग त्यहाँ पत्रकारहरूसँग के कुरा गरे भने सम्पादकले जिम्मेवारी लिँदैन, रिपोर्टरले गरेको गल्ती भन्दैछन् उनले। यो मतलब के हो भने जहाँ कर्मचारीले गरेको गल्ती मन्त्रीले लिँदैन भन्नु खोजेको अर्थ हो। त्यहीँ रवि लामिछानेको केसमा पनि जीबी राईले ल्याएको पैसा रवि लामिछानेले खालि तलब दिनको लागि युज गरे। कोही दिनुपर्ने ठाउँमा दिने उनको हैसियत, एमडी को हैसियतले उनले साइन गरेर दिएको पैसा थियो। त्यसमा किन रवि लामिछानेले मुछियो? हिजो रवि लामिछानेको मुद्दामा बोली फेर्ने, आज फेरि शेष नागले भन्दा 100वटा जिब्रा भएको नागले भन्दा पनि बढी बोली फेर्ने तिमीहरूको यही हो चरित्र। यसरी चल्छ। सबैलाई न्याय बराबर हुनुपर्छ कि पर्दैन? न्यायको तराजुमा सबैलाई एउटै किसिमको न्याय नभए किन न्यायालय खोलेको? भर्ती केन्द्र गराऊ, कार्यकर्ता राख, तिमीहरूका पार्टीले जे गरे पनि हुन्छ भने गरिराख, हामी सबैलाई थुनिदेऊ, जेल हालिदेऊ न, जनताले भनिराखेका छन्। यो मैले मात्र होइन, यो सबैको आवाज हो। आज रवि लामिछानेको र गृहमन्त्री रमेश लेखकको मुद्दामा कुतर्क गरेको कारणले मलाई पनि अलिकति आक्रोशित हुन पर्ने अवस्था आयो। मलाई पनि आक्रोश छुट्यो। भर्खरै सर र मोबाइल हेर्दै थिएँ, यो कुरा ठ्याक्क देखेँ अनि मलाई एकदमै रिस उठ्यो। अनि एउटा भिडियो साझा गरौँ तपाईँहरूसँग भनेर मैले बनाएको। अनि उता पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याउने, राजगद्दीमा राख्ने, गणतन्त्र फाल्ने, राजतन्त्र बिउताउने अनि राजा चाहिँ हृदयेन्द्रले बनाउने भनिरहेका छन्। भारत, चीन, अमेरिकामा पनि यिनीहरूले लबिङ गर्दैछन्। राजावादीहरूले पत्र पठाइरहेका छन्। ज्ञापन पत्र भारतका नरेन्द्र मोदी र द्रौपदी मुर्मुलाई पठाए। राजतन्त्र फर्काउन विदेशी गुहार्ने हो त? राजतन्त्र यदि फर्काउने हो, जनताले चाहन्छन् भने देशभित्र फर्काउनु न। यो राजावादी विरोध गरेको होइन है मैले, यो मैले सुझाव दिएको हो। तपाईहरूले राजतन्त्र फर्काउने हो भने देशैभित्रबाट फर्काउनु न, किन विदेशीका खुट्टा मोल्ने? नेपाली जनताले चाहेको खण्डमा राजावादी मात्र होइन, राजतन्त्र मात्र होइन, हिजो बिहानको एकदमै क्रूर शासक भएको तपाईँको थियो नि राजतन्त्र भन्दा पहिला के थियो? राणा शासन पनि फर्किन सक्छ। जनताको चाहना अनुसार चल्छ यो जमानामा। तपाईहरूले यसरी गल्ती नगर्नुस् भन्न चाहन्छु। तपाईहरूले आन्दोलन गर्नुस्, राजतन्त्र फर्काउनुस्, मेरो कुनै आपत्ति छैन, किनकि जनताले चाहेको तन्त्र आउनुपर्छ जहाँ पनि यो दुनियाँ देशमा जहाँ पनि भएको कुरा हो। तर तपाईहरूले भारतमा रहेका प्रधानमन्त्री नरेन्द्र मोदी, भारतको राष्ट्रपति द्रौपदी मुर्मुलाई पत्र लेखेको भन्ने कुरा आएको छ। यो कतै पनि राम्रो कुरो होइन। देशमाथि सिधै आएर हस्तक्षेप गर भनेको हो। त्यो सपोर्ट गर्ने, समर्थन गर्ने देशले आफै गरिहाल्छ। तपाईहरू सच्चा इमान्दार भएर आन्दोलन चलाउनुहोस् न। कसले रोकेको छ? तपाईहरूलाई कसैले रोकेको छैन। रोक्नेहरूलाई तपाईहरूले परास्त गरेर जानुहोस्। सरकारले रोकेको छ भने जनताले रोकेको छैन। जनताको स्वाभिमानसम्म पनि जोडिन्छ देशको कुरा। त्यस कारणले तपाईहरूले त्यो गल्ती नगर्नुहोस्, आन्दोलन गर्नुहोस्, राजतन्त्र फर्काउनुहोस्, कुनै आपत्ति छैन मलाई आफ्नो व्यक्तिगत कन्टेन्ट्समा, तर त्यो चाहिँ ठिक छैन। अनि उता आज संसद बैठक स्थगित भयो। किन स्थगित भयो भन्दा गृहमन्त्री रमेश लेखकले राजीनामा नदिए भएपछि कुरा मिलेन। कि त गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु पर्यो कि त छानबिन समिति बन्नु पर्यो भनेर एकदमै लचक भएर प्रतिपक्षी दलहरूले सरकार समक्ष प्रस्ताव राखे। दुई पटकसम्म मिटिङ बस्यो। गृहमन्त्री राजीनामाको बटम लाइन बनाएर उनीहरू पहिला गए प्रतिपक्षी दल, त्यसपछि सभामुखसँग कुरा भयो, सभामुखले अझै लचक हुन आग्रह गरेपछि अझै लचक हुँदाखेरि पनि सरकारले नटेरेपछि आजको बैठक नै स्थगित भएको छ। अब कहिले बैठक बस्छ? के अडान छाड्लान् प्रतिपक्षले? के रवि लामिछानेलाई बोल्न एक महिनासम्म नदिएको बदला नै लिएको हो त? कि प्रमाण छन्? रासपाका नेता हरि ढकालले पनि प्रमाण छ, प्रमाण भेटिएको छ, प्रमाणको ठेली छ भनेर संसद भवनको बाहिरपट्टि नै देखाउनु भएको छ पत्रकार समक्ष। 1100 1200 उजुरी आएका छन् भन्नुभएको छ। ती के फेक हुन्? ती उजुरी के हुन्? अनि प्रतिपक्षले एउटा एकदमै राम्रो कुरा आज के उठाएको छ भने 64 सालपछि बनेका गृहमन्त्री सबैको छानबिन हुनुपर्छ, किनकि 64 सालपछि नै भिजिट भिसा बचाउन खोजिएको छ, पुष्टि भएको छैन यद्यपि, तर छानबिन गर्न त दिनु पर्यो। गृह मन्त्रालयमा बसेर छानबिन हुँदा राम्रो भएन भनेर रवि लामिछानेको राजीनामा मागिएको होइन हिजो। रवि लामिछानेलाई चारैतिरबाट सफाई दिएको होइन हिजो। छानबिन समितिले समेत रवि लामिछानेको सहकारीबाट पैसा ल्याउनमा संलग्नता छैन भनिएको होइन हिजो। धेरै चिजहरू छन् यहाँ, तर यी कुराहरू गरेर फाइदा छैन। यो टिकटकमा बोल्ने, युट्युबमा बोल्ने मात्र हो। आज मलाई अलिकति फरक खालको कन्टेन्ट गर्न मन लाग्यो, फरक खालको कुरा तपाईहरु समक्ष गर्न मन लाग्यो। यो भन्दा पनि बढी हाम्रो विश्वप्रकाश शर्मा कांग्रेसको नेता मलाई मनपर्ने नेता हो, मन खाने नेता हो, किनकि पार्टी जुनसुकै भए पनि कुनै नेता मन पराउन पाइन्छ है, मन पर्थ्यो। तर उहाँको तर्क होइन कुतर्क सुनेपछि मलाई अलिकति नराम्रो लाग्यो। मैले कतै नराम्रो मान्छेलाई सपोर्ट गरिरहेको त छैन, मैले कतै गलत मान्छेलाई सोही भनिरहेको त छैन भन्ने मलाई मनमा आयो। अनि म तपाईहरु समक्ष केही कुरा साझा गर्न आएँ। केही गल्ती भएको भए माफ गर्नुहोला। कांग्रेसका साथीभाइले हेर्दै हुनुहुन्छ भने पनि तपाईहरुको मुटु दुख्न सक्छ, दुखे दुखोस्। मैले सत्य बोलेको छु, सोही बोलेको छु। उहाँले दिएको त कुतर्क नै हो है। तार्किक कुरा गर्नुहोस्, कुतर्क दिएर पन्छिने, पन्छ्याउने, बचाउने, जोगाउने, फसाउने काममा नलाग्नुहोस्। यो देश तपाई हाम्रो सबैको हो, 3 करोड नेपालीको देश हो। यहाँ कसैले पनि शासन गर्न सक्छ जनताको अभिमत ल्याएर, जनताको मत ल्याएर। त्यत्तिकै कोही गएको होइन। 21 21 सिट रवि लामिछानेले त्यसै लिएर गएको होइन, त्यसै दिएको होइन कसैले। यो कुरा हेक्का राख्नुहोला। धन्यवाद, नमस्ते।